यतिखेर हाम्रो बीचमा प्राइम लिगलका दुईजना अधिवक्ता हुनुहुन्छ, अधिवक्ता अल्पना भण्डारी र अधिवक्ता बसन्ती बराल पौडेल। यहाँहरू दुईटैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
मैले चाहिँ आज विभिन्न देशभरिबाट विदेशबाट पनि धेरैजनाले मलाई प्रश्न राख्नुभएको छ कानुनसँग सम्बन्धित, केही उहाँहरूले नजानेका, उहाँहरू कन्फ्युज भएका प्रश्न वकिल समक्ष राखिदिनुहोस् भनेर मलाई पठाउनु भएको छ। ती प्रश्नहरू तपाईँले राखेर उहाँको चाहिँ मनको खुल्दुली मेटाउने प्रयास गरिरहेको छु। तपाईँ मेरा प्रश्नको राम्रो मेरा दर्शकले बुझ्ने तरिकाले जवाब दिनुहुनेछ भन्नेमा म आशावादी छु। म कार्यक्रम सुरु गर्छु अल्पना भण्डारीबाट। अंश मुद्दामा मानु छुट्याइएको मिति र तायदाती भनेको के हो भनेर एकजनाले सोध्नु भएको छ।
प्रश्नको लागि धेरै धेरै धन्यवाद र प्रश्न अत्यन्तै राम्रो छ। अंश मुद्दामा अंश छुट्याउने क्रममा तायदाती माग्ने प्रक्रिया चाहिँ महत्त्वपूर्ण हुन्छ। अदालतमा जब मुद्दा परेको हुन्छ अंश मुद्दा, त्यस बखतमा वादीले फिराद बुझाउनु पर्ने अवस्था हुन्छ र त्यो फिराद पेश गर्दाको अवस्थामा चाहिँ वादी प्रतिवादी बिच चाहिँ के कति सम्पत्तिको विवरणहरू छ, सम्पूर्ण विवरण चाहिँ त्यो तायदातीमा उल्लेख गरेको हुनुपर्छ। ऋण कति छ, धन कति छ, होइन, र त्यस्तै गरी चल सम्पत्ति, अचल सम्पत्ति सम्पूर्ण विवरणहरू चाहिँ त्यसमा उल्लेख गरेको हुनुपर्छ। र त्यस्तै गरी प्रतिवादीले प्रत्युत्तर फिराउँदाको अवस्थामा सम्पूर्ण तायदाती विवरण अघि भने जस्तै के कति अंशियारहरू छन् र अंशियारहरूको नाममा के कति सम्पत्ति छ, धन कति छ, ऋण कति छ, त्यो सम्पूर्ण विवरण खुलाएको हुनुपर्छ। र दुवै पक्षले कुनै पनि सम्पत्ति लुकाएको छैन, छिपाएको छैन, तायदाती बाहेकको अन्य सम्पत्ति छैन है भनेर पनि उल्लेख गरेको अवस्था हुन्छ। र यो उल्लेख गरेको अवस्था र पछि आएर कुनै अवस्थामा चाहिँ त्यो लुकाएको सम्पत्ति अथवा छिपाएको सम्पत्ति चाहिँ फेरि त्यो रिसर्फेस, होइन, त्यो फेरि देखिएको अवस्थामा अथवा अदालतले ठहराएको अवस्थामा चाहिँ त्यस्तो सम्पत्ति चाहिँ सम्पूर्ण अन्य अंशियारहरूको समेतमा भाग लाग्ने गरी चाहिँ र जे जति सम्पत्तिहरू तायदातीमा उल्लेख भएको छ त्यो सम्पत्तिहरू चाहिँ दुवै वादी र प्रतिवादीहरूले चाहिँ लुकाएको छैन, छिपाएको छैन भनेर उल्लेख गर्नुपर्ने हुन्छ। र यदि त्यस्तो लुकाएर उल्लेख नगरेको अवस्था छ, होइन, त्यस्तो अवस्था छ भने त्यो अर्कै पछि आएर त्यो दपोटमा जाने स्थिति हुन्छ, होइन। र यसमा चाहिँ यो फैसला हुनुभन्दा अगाडि अंश दिने क्रममा चाहिँ, अंश मुद्दाको फैसला हुने क्रममा चाहिँ अदालतले के गर्छ त, यो मानव छुटिएको मिति कहिले हो भनेर एउटा सूची माग्ने गर्छ र त्यो सूची माग्ने अवस्थामा चाहिँ सम्पूर्ण विवरण दिएको हुन्छ र मानव छुटिएको मिति कहिले हो भनेर कायम गर्ने स्थिति अथवा कुनै ठोस सबुत प्रमाण नभएको अथवा लिखत नभएको अवस्थामा चाहिँ त्यो फिराद परेको अघिल्लो दिनलाई चाहिँ कायम गरिन्छ। र यदि वादी प्रतिवादी बीच मुख नमिलेको अवस्था, होइन, सहमति नभएको अवस्था छ भने त्यो हुन्छ। र सहमति दुवै बीच भने त्यो अवस्थामा चाहिँ के हुन्छ त, सहमति भएको डेटलाई नै चाहिँ मानव छुटिएको मिति भनेर कायम गरिन्छ। र यस्तो अवस्थामा प्रतिवादीले जब मुद्दा दिँदाखेरि फिराद प्रतिवादीले प्रत्युत्तर फिराउनुहुन्छ, त्यो अवस्थामा चाहिँ के कति सम्पत्तिहरू चाहिँ उहाँले दिनुपर्ने हो या होइन, उहाँको मन्जुरी छ या छैन भन्ने कुरा पनि गर्नुपर्ने हुन्छ।
त्यसै गरेर म बसन्ती म्यामका जान चाहन्छु। किराँत पढिसकेपछि जन्मेको वा सिर्जना भएको अंशियारको हैसियत के हुने भनेर सोध्नु भएको छ।
कुनै पनि अंश मुद्दा सम्बन्धित जिल्ला अदालतमा दर्ता भइसकेपछि, फिराद परिसके पछाडि त्यहाँ त्यस पछाडि उत्पन्न भएका अंशियारहरू, जस्तै अब कुनै बालबच्चाहरू जन्मेका हुन सक्छन् अथवा विवाह भएर ल्याएकी श्रीमती, तिनीहरूको पनि समान अंशियार सरह नै हक अधिकार स्थापित हुन्छ। र यस विषयमा सम्मानित सर्वोच्च अदालतबाट विभिन्न सिद्धान्तहरू प्रतिपादन पनि भइरहेको छन् र अहिलेको मुलुकी देवानी संहिताले पनि यसलाई सम्बोधन गरेको छ। र गर्भमै रहेको बच्चाले समेत र अंश मुद्दा चल्दा चल्दैको अवस्थामा जन्मिएको बच्चाले पनि अंश पाउने, विवाह गरेर ल्याएको पत्नीले पनि अंश पाउने भन्ने व्यवस्था गरेको छ।
अल्पना म्यामका जान चाहन्छु, अंश मुद्दामा अंश दरपोट भन्नाले के बुझिन्छ भनेर प्रश्न गर्नुभएको छ।
सबभन्दा पहिला चाहिँ म अंश दपोट भने के हो भन्न चाहन्छु, होइन। दपोट भनेको कुनै पनि सम्पत्तिलाई लुकाउनु अथवा छिपाउनु हो। र यस अर्थमा अंश दपट भनेको जब अंश मुद्दा पर्छ, अंश मुद्दा परेको अवस्थामा वादीले चाहिँ सुरुमै फिराद दिँदाको अवस्थामा सम्पूर्ण तायदाती विवरण दिनुपर्ने हुन्छ र त्यो तायदाती विवरणमा चाहिँ उसको सम्पत्ति के कति सम्पत्ति छ र ऋणधन पनि के कति छ, अंशियारहरू के कति हुन् भनेर सम्पूर्ण विवरण चाहिँ त्यसमा उल्लेख गरे हुनुपर्छ। र त्यस्तै गरी प्रतिवादीले प्रत्युत्तर फिराउँदाखेरि तायदातीमा चाहिँ सम्पूर्ण सम्पत्ति र त्यस्तै गरेर अंशियारहरू को को हुन् भनेर त्यो उल्लेख गरे हुनुपर्छ र ऋणधनको अवस्था पनि त्यहाँ खुलाएको हुनुपर्छ। र त्यो गर्दाखेरि कुनै पनि सम्पत्ति अथवा चल अचल सम्पत्ति लुकाएको छैन, छिपाएको छैन भनेर पनि उल्लेख गरे हुनुपर्छ। र त्यो उल्लेख गरेको र पछि आएर त्यस्तो सम्पत्ति जुन चाहिँ अंशियारमा भागबन्डा लाग्ने सम्पत्ति हुन्छ नि, त्यो सम्पत्ति चाहिँ त्यस्तो तायदातीमा उल्लेख नगरेको र पछि आएर रिसर्फेस भएको के देखा परेको र देखा परेको अवस्थामा चाहिँ त्यस्तो अंशियार जसलाई चाहिँ मार्का पर्छ है त्यो सम्पत्ति नपाएर अथवा उसले चाहिँ आफ्नो सम्पत्तिको अधिकारबाट डिप्राइभ हुने स्थिति आएको अवस्थामा चाहिँ उसले के गर्न सक्छ त अंश दपोटको मुद्दा लिएर सम्बन्धित जिल्ला अदालतमा जान सक्ने अवस्था हुन्छ र यसलाई नै अंश दपोट भनेर भनिन्छ।
अबन्डा सम्पत्ति भनेको के हो? अबन्डा र अंशबन्डामा के फरक छ?
कुनै पनि सम्पत्ति, कुनै पनि सगोलको सम्पत्ति हुन्छ जुन सम्पत्ति अंशियारहरू बीच बराबर भाग लगाएर बाँड्नुपर्ने हुन्छ र त्यस्तो सम्पत्तिमध्ये केही अंश बाँडिएको छ, केही अंश चाहिँ सबै अंशियारलाई बाँडिएको छ र केही अंश चाहिँ नबाँडिकन यतिकै सगोलमै अथवा कुनै अंशियारको नाममा राखिएको छ भनेदेखि त्यसलाई अबन्डा गरेको भनेर भनिन्छ। र अंशबन्डा र अबन्डा भनेको के फरक छ भन्दा अंशबन्डा भनेको सम्पूर्ण अंशलाई नै बाँडेर सबै अंशियारहरू बीच बराबरी भाग लगाउनु हो भने अबन्डा भनेको अंशियारहरू बीच बराबर भाग नलगाएर कुनै पनि एउटा अंशियारको नाममा पैतृक सम्पत्ति रहेको हुन्छ र त्यो जुनसुकै बेलामा पनि बाँड्न सकिन्छ, त्यसलाई नै अबन्डा भनिन्छ। र अंशबन्डा र अबन्डा बीच यही नै फरक छ।
अर्पणा म्याम, घरसारमा अंशबन्डा भएकोलाई कानुनले मान्यता दिन्छ कि दिँदैन? प्रमाणबाट अंशबन्डा भएको भन्नाले के हो भनेर प्रश्न गर्नुभएको छ।
घरसारमा अंशबन्डा गरेकोलाई चाहिँ कानुनी मान्यता दिएको अवस्था छैन हैन। र यदि व्यक्तिले अंशबन्डा गर्न चाहन्छ हैन, कुनै पनि समयमा अंशबन्डा गर्न सकिन्छ सबभन्दा पहिला कुरा त। अनि अंशबन्डा गर्दाखेरि सम्बन्धित कार्यालयमा जानुपर्ने हुन्छ अंशियारहरू हैन। अंशियारहरूले चाहिँ त्यो अंशबन्डाको लिखत खडा गरे हुन्छ, त्यो लिखत खडा गरेकोमा चाहिँ आफ्नो हस्ताक्षर हुन्छ र त्यस्तै गरेर साक्षीहरू हुनुहुन्छ र साक्षीहरूले पनि आफ्नो हस्ताक्षर गरेको हुन्छ र त्यो सम्बन्धित कार्यालयले चाहिँ त्यसलाई पारित गरेको अवस्था हुन्छ हैन। र 2034 सालको पुस 27 गतेभन्दा अगाडि नै चाहिँ घरसारमै बन्डा गरेको अवस्था छ हैन। र त्यो घरसारमै बन्डा गरेर चाहिँ दाखा पनि गरिसकेको र पारित गरेको अवस्था छ। र त्यस्तो अवस्था हो भने चाहिँ जति पनि अंशियारहरू हुनुहुन्छ त्यो अंशियारहरूले चाहिँ आफआफ्नो भागमा रहेको सम्पत्तिलाई भोग गर्नुभएको हैन, कसैले बेचबिखन पनि गर्नुभएको र आफ्नै तरिकाले चाहिँ त्यसलाई प्रयोग गरिरहेको अवस्था हो छ भने त्यो चाहिँ हैन, त्यो चाहिँ त्यस्तो किसिमको लिखत पारित भएको छैन भने पनि के हुन्छ त त्यो बन्डा गरेको नै मानिन्छ।
बसन्ती म्याम, अंश छोडपत्र भनेको के हो? कानुन बमोजिम अंश छोडपत्र गर्न मिल्छ कि मिल्दैन भनेर प्रश्न गर्नुभएको छ।
अंश छोडपत्र भनेको कसैले पनि आफ्नो भागमा आउने अंश म लिन्न भनेर छोड्न पाउने कानुनी व्यवस्था हो र यस्तो व्यवस्था कसैले पनि मौखिक रूपमा मैले अंश लिन्न भनेर छोडेर मात्रै पनि हुँदैन, उसले सम्बन्धित मालपोत कार्यालयमा गएर लिखत नै पारित गराउनु पर्ने हुन्छ मैले अंश लिन्न भनेर। तर यसरी लिखत पारित गराउँदाखेरि अथवा अंश छोडपत्र गर्दाखेरि कस्तो हुन्छ भन्दा उसले जो अंशियार छ उसले आफ्ना उमेर पुगेका छोराछोरीहरू अथवा उमेर पुगेका सन्तानको, श्रीमतीको, उसको आफ्नो अन्डरमा रहने जो हुन्छ उनीहरूको सहमति लिएर मात्रै छोडपत्र गर्नुपर्ने हुन्छ र त्यस्तो छोडपत्र नाबालकको हकमा चाहिँ कहिल्यै पनि गर्न पाउँदैन। र अंश छोडपत्र गर्नको लागि त्यो उसको ऊ पछाडि उसको अंशबाट अंश लाग्ने अंशियारहरूको सहमति लिएर अनि सम्बन्धित मालपोत कार्यालयमा गएर लिखत पारित गराए मात्रै अंश छोडपत्र गर्न मिल्छ, नभएदेखि छोडपत्र गर्न मिल्दैन। र कसैले पनि आफ्नो र उसले छोड्नु नै छ भने पनि आफ्नो भएको अंश लिन्न भनेर छोड्न मिल्ने अवस्था हुन्छ। त्यो चाहिँ मुलुकी देवानी संहितामा व्यवस्था गरिएको छ।
जस्तै अल्पना म्याम, एकजनाले जिज्ञासा राख्नुभएको छ, उहाँ धेरै समस्यामा हामी चारजना दाजुभाइ, मेरो भाइ हाल अमेरिकामा बसोबास गरेका छन्। यस्तो अवस्थामा हामी तीन भाइ र बुबा आमा बीच अंशबन्डा गर्न मिल्छ कि मिल्दैन भनेर प्रश्न गर्नुभएको छ उहाँले।
यसमा कस्तो हुन्छ भने उहाँहरूले के भन्नुभयो त, तीन भाइ नेपालमै हुनुहुन्छ होइन, र उहाँको बुबा मम्मी हुनुहुन्छ र एकजना दाइ चाहिँ अमेरिकामा बसिरहनु भएको अवस्था छ। यस्तो अवस्थामा बाबु आमा होइन र छोराछोरीहरूको सम्पूर्ण जो दाइ अमेरिकामा हुनुहुन्छ उहाँहरूको पनि सबैको अंशबन्डा गर्ने र उहाँको हुन्छ नि जो दाइ चाहिँ अमेरिकामा हुनुहुन्छ उहाँ दाइको चाहिँ अंश छुट्याएर अंशबन्डा गर्न मिल्छ।